ए लीलाराज खत्रीवडाजी चाहिँ यहाँ आउनु भएको रहेछ घुम्दै। अनि बाबाजी तपाईँ पनि यसो युट्युबमा भाइरल गर्नु न भने, के हो यो भाइरल भने भन्यो भने ए चर्चित चर्चित भन्यो के खाइदिने के भएछ त। तर म अघोर रूपमा जाँदाखेरि खान्छु, खोलातिर बसेको बेलामा। अहिले चाहिँ यहाँ होइन, त्रिशुलतिर कहिले काहीँ जाँदाखेरि। अब 59, 60, 61, 62, 70सम्म कुरा। अनि मेरो जनता आउँछ, तपाईँहरू कोही कुटो कोही कोदालो लिएर आउने, मेरो जनतामा त्यस्तो अरू लिएर गिफ्ट लिएर आउने होइन। अब कुनै चाहिँ अब त झुन्डिएर मरिएको छ होइन, अब कुनै विष खाएर मरेको छ, कोही डुबिएर मरेको छ भने ती पिचास हुन्छ। फेरि प्रेत चाहिँ छुट्टै, पिचास छुट्टै। ढुक्क ज्यान फुलेर त होइन, मैले के गर्ने, बाउबाजेले सिकाएको थियो होइन। मलाई चाहिँ एकचोटि चाहिँ के भयो मन लागिरहेको छ भने प्लेन चढेर म अमेरिका सिटी कस्तो रहेछ त भनेर मलाई एक फेर चाहिँ लुकिङ दिनु मन लागिरहेको छ।
कोही साथीहरूले तपाईँलाई अफर गर्नुभयो भने बाबाजी की जय। बाबाजी यहाँलाई स्वागत छ एकसाथ मिडियाहरूमा,
जय हो शम्भु। सब मिडिया भाइहरूलाई सबैलाई र भक्तजनहरू सबैलाई नमस्कार छ मेरो तर्फबाट।
एकदमै भाइरल हुनुभएको छ पछिल्लो समयमा, कस्तो लाग्छ यो भाइरल भएको देख्दा?
हजुर,
तपाईँको रहर हो यो बाध्यता हो?
ए मलाई बाध्यता त छैन, अब मलाई पनि थाहा थिएन यो भाइरल हुन्छ भनेर। त्यो के अरे उसको नाम,
कसको? लीला दाई?
पावर मिडिया।
लीला, उहाँको पुरा नाम मैले बिर्सेँ, के हो?
लीलाराज खतिवडा।
लीलाराज खत्रीवडा। ए लीलाराज खत्रीवडाजी चाहिँ यहाँ आउनु भएको रहेछ घुम्दै। पहिला उहाँ र हाम्रो भेट भएको थियो सडकमा, तर उहाँहरू चिसो पानी कतै मोटर बाइकमा गएर आइरहनु भएको रहेछ।
हो।
म पनि दिलदार थिएँ होइन, उहाँहरूलाई पनि केही समस्या परिहालेछ त्यस्तै चिजहरूको क्या। मैले ठ्याक्क लाएर लीलाराजजीलाई भेटेँ, यसो अब गिटार बोकेर आइरहेको रहेछ होइन।
के समस्या पर्यो?
अब के त्यसै नै साथीभाइ हो होइन। अनि त्यहाँबाट अब भनौँ न फ्रेङ्कले भन्दाखेरि कहिलेकाहीँ हिँड्दाखेरि हरेक कुराको दुःख हुन्छ नि त मान्छेलाई। अनि त्यहाँबाट गिटार बोकेर ओहो यो गिटार लिएर आएर रहेछ, यो पनि सिङ्गर रहेछ खोइ, अनि ओ भाइ भने बोली राम्रो छ रहेछ होइन। अब ऊ यहाँ आयो, रमाइलो लाग्यो मलाई होइन, मान्छे रमाइलो रहेछ बा। अनि बाबाजी तपाईँ पनि यसो युट्युबमा भाइरल गर्नु न भने, के हो यो भाइरल भने भन्यो भने ए चर्चित चर्चित भन्यो क्या। अनि त्यहाँबाट ओहो यो मान्छेले त राम्रै कुरा गर्यो। अनि तपाईँ के गर्नुहुन्छ भनेर सोधेँ। उहाँ यहीँ बस्नुभयो 2-3 दिन, एकदम पिसफुल ठाउँ भएर बाबा म I like it, म त जाँदै जान्न भन्नुभयो होइन। आनन्द ठाउँ छ नि त यहाँ, ठुलो छ, आनन्द बस्यो। अब हामी खायौँ पियौँ, रमाइलो गफ गरेर। अनि उसले गफ गर्दै लाँदा फोनमा आउने के कुरा, ए म इन्टरभ्यू दिन्न अहिले, के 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 त्यसै त्यसै कुरा, के इन्टरभ्यू भयो तिम्रो, के हो तिम्रो नेता हो क्या भित्रभित्र। अनि मलाई शङ्का पनि लाग्यो, नेता लुकेर पो आएको हो कि यहाँ। अब पहिला त्यस्तो हुन्छ नि त होइन, डर पनि लाग्ने क्या नेता।
हजुर।
अनि यसो विचार गरेर फेरि यस्तै छ कुरा गर्छ, तपाईँ युट्युबमा जानुहोस्, युट्युब ल्याउनुपर्छ भने युट्युब आयो। युट्युब आएपछि त्यो पावर मिडिया आएपछि त्यो कुराकानी भयो, यसो गर्दा यो त गजबको रहेछ चिज। मैले यसो सुषमा पत्ता लगाएँ के यो मिडियाले के के काम गर्छ त, ए बाबा तपाईँ भाइरल बन्नुपर्छ, ए तपाईँ काम रहेछ। उसले त देखिरह्यो नि त बिरामी आएको होइन, देखिरहेको थियो। अब ओहो यो त बाबा यस्तो भाइरल बन्न सक्छ तपाईँ, बाबा सबैमा खुबी छ भनेर भने होइन। हो त भाइ म सक्छु त भाइरल बन्न भने, ए तपाईँ ग्यारेन्टी भाइरल हुन्छ, मैले तपाईँको सब बायोडाटा छामिसकेँ भन्यो भने के उनले। अब 2 दिन ती बसेपछि त 3 दिन बसेपछि त थाहा भइहाल्यो नि।
भयो भयो।
ल त भनेर पावर मिडियाले मिडिया दिइहालेँ। अब मेरो पनि स्पिच त फेरि हेभी जान्छ नि त, फेरि बारा मकाई भुटान भएन बबाल त्यस्तै।
हेभी भयो।
अनि त्यसो भएर चाहिँ भएर खुसी लागेको छ अहिले।
त्यसपछि तपाईँ भाइरल हुनुभयो भनेपछि त कता कता रहर रहेछ नि त तपाईँलाई।
रहर त होइन, उसले सिकाएको के खास भने अब यस्तो हुन्छ उस्तो हुन्छ, यो राजनीतिक देखिरह, पहिला पहिला राजनीतिक एउटा माइक यस्तो यस्तो देखिरह हो क्या होइन। अब यस्तो भाइरल भन्छ, यो के हो भाइरल भन्ने, तपाईँ मेरो नाम हेर्नु बाबा यहाँ भनेर देखायो बा, ए यो त फेमस हुने कुरा रहेछ, ल त्यसो भए म पनि दिन्छु भनेर भन्यो। अनि मैले दिएको।
अनि फेमस हुनलाई यस्तो गरिदिने है।
बाबा, बाबा
क्यापेसिटी छ नि।
हो तपाईँसँग
तपाईँ अघोरी कि अघोरा, यसको चाहिँ अलिकति अर्थ बताइदिनुहोस्।
म अघोरा अघोर
यसको अर्थ बताइदिनुहोस् न।
घोर घोरमा अघोराय धीमहि अघोरम प्रचोदयात्, यसमा संस्कृतमा भनिएको छ। तर यो अघोर भनेको नारायणलाई भनिन्छ कि, जस्तो अर्जुनलाई चाहिँ ए यो निमित्त मात्रै हो, सबैतिर कोही पनि होइन, देखावटी हो यो सबै होइन, यो काम छैन, यो महाभारतको युद्धमा होइन कथा छ यसको। अनि त्यसपछि केही छैन भनेपछि भगवान् स्वयंले ल बाण हान भनेपछि बाण नहान्ने हजुर, मेरो मान्छेलाई कसरी गर्ने, यो संसारै खतम हुन्छ होइन भनेपछि ए यो सबै मैले बनाएको आ दिइरहेको क्या, त हान्दैनस् त, ल हेर मै हुँ अघोर, म तँ पनि मै हो, यो पनि त्यो तँ पनि यहीँभित्र छ सबै भनेर देखाइदियो कि ओहो बा अघोर रूप 10 अवतार क्या। अनि त्यो चाहिँ म हुँ, ममै छ सबै कुरा, त्यही भएर त यो Media famous.
फरक के छ? फरक के छ अघोरी र अघोरामा?
अघोरी मासुको मान्छे खान्छ, अघोरामा खान्छ, तर सिद्धले खान्छ, तर त्यस्तो टाइपले नै ध्यानले एक सानो चौटा हुन्छ, कुनै उछिटेर आउनुपर्छ मन्त्रतन्त्र जाप गर्दाखेरि।
कति वर्ष भयो तपाईँले यो जुन हेरिने होइन, यो कसरी तपाईँलाई यो मन लाग्यो, यस्तो कसरी यो क्षेत्रमा लाग्नुभयो?
अब यो मैले गरेको त अब अहिले म बानी साधु बन्नैकै 5 वर्ष लागिन्लो होइन, पहिला त्यही भयो। त्यसपछि अब 30 वर्ष त्यो 5-25 भयो, अनि फेरि 30 वर्षसम्म कोर्सै भयो।
अनि त्यसपछि बिस्तारै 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 प्र्याक्टिसहरू धेरै गर्दै गएँ। मान्छेहरूको बिरामीहरू हेरेँ, देखिहाल्नु तपाईँहरू हाल अहिले मिडिया भाइहरू पनि आउनु भएको थियो, देखिहाल्नु सब भागाभाग हुनु पऱ्यो, मान्छे नै धराप हुने गरेर आउने देख्नु भएन।
30 वर्ष नै सिक्नुभयो?
अनि यो आसाम मणिपुर।
कहाँ सिक्नुभयो? मैले के के सिक्नुभयो त्यहाँ चाहिँ तपाईँले?
अब म माता कमरु कामाक्षी माईको अब ध्यान होइन, त्यहाँ चाहिँ अब यस्तो हुन्छ, कुनै व्यक्तिले अब त्यहाँ माता चाहिँ मिन्स हुन्छन् भनौँ न हाम्रो कमरु कामाक्षीमा। अब उहाँको चाहिँ अब मिन्स हुने भएको बेलामा त्यहाँबाट अब त्यो 7 दिन ढोकै बन्द गरिदिन्छ क्या त्यहाँ। अनि ढोका बन्द गरेर पुजारीले यता देख्न दिँदैन क्या। अनि त्यो 7 दिनपछिको कपडा हुन्छ क्या त्यहाँ, जुन त्यो यस्तो रगतै आउँछ क्या, त्यो चाहिँ ब्लडै हुने क्या त्यो चाहिँ। अनि त्यो रियल हो क्या कमरु कामाक्षीमा। त्यही भएर मन्त्रतन्त्र यस्तो उस्तो गर्न जाने मान्छेहरू प्रायः जानेको कारण त्यो भएर। अनि त्यहाँबाट के भयो भने त्यो कमरु कामाक्षी माईमा जसले रुमाल डुबाएर लिएर आउँछ त्यो रुमालले सधैँ मुख पुस्छ उसले, त्यो मान्छे सिद्ध हुन्छ।
अनि तपाईँ चाहिँ यसरी यो अब म तपाईँ जुन ध्यान गर्नुहुन्छ अहिले हेराउनुहुन्छ, तपाईँलाई कसरी यो क्षेत्रमा लाग्न मन लाग्यो?
अब मैले देखेँ मान्छेको दुःख होइन, ओहो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, ल यस्तो गरेर लिएर माको ध्यान गर, माको ध्यान गरेँ, मणिपुर आफ्नो गुरुको आश्रम ध्यान गरेँ, ओहो मान्छेको हरेक कुरा देखेँ। अनि यसो गर्दा मैले नि निको पारिदिनु पाएँ हुन्थ्यो, बरु मैले सिक्नु पऱ्यो भएन। कति मान्छेको प्रब्लम देखेँ होइन, तेरि यस्तो पनि हुँदो रहेछ, कोही लड्ने कोही के हुने कोही के हुने त्यस्तो देखियो होइन, धेरै कुराहरू। अरे भगवान् जस्तो लाग्ने। अनि आफूले त्यो बेला त नसिकेका मान्छेले के भन्नु होइन। अनि मैले सिक्दै गएँ, सिद्धलाई भगवान्लाई माग्दै गएँ, मामालाई माग्दै गएँ, मा मलाई राम्रो होस्, मलाई यस्तो होस्, म हजुरसँग दर्शन गर्छु म होइन। पुरा मातालाई फकाइदिएँ कि मैले पनि, माता दिन्छु म, आमा गर्छु म, प्लिज मलाई यस्तो गरिदिनु, यहाँ म माग्ने हो यस्तो उसो भन्दै माता पनि दया लागेको छ क्यारे होइन, रुमाल लिएर जा भन्यो भने रुमाल लिएर मुख पुसी 3 दिनसम्म थिएँ। अनि मैले मान्छे ठ्याक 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 शक्ति आउनु थाल्यो। त्यति बेलै माताले मलाई एउटा मान्छे पठाइहाल्यो, त्यो बिरामी भएछ। अनि त्यति बेलै मलाई माताले भन्थ्यो, यसलाई फुक भन्यो भने अँ ल ठिक छ भने सर त्यसलाई सर फुक्दै निको भयो माताको नाममा। अनि त्यसो गर्दै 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 अघोर होइन, अब आयो अघोर पनि माता पनि अघोरै हो क्या। काल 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 महाकाल सुक्म कपाल श्मशान शक्ति चामुण्डास नमामि मे मन्त्रहरू हुन्छ यसमा, जुन चाहिँ डेन्जरस डेन्जरस हुन्छ। काली खप्पड खाली भन्छ यस्तै के, they they थाली भन्छ, विभिन्न हुन्छ क्या यसमा। अब मातालाई रिस उठाउनलाई त्यसो त्यसो भन्ने कि, अनि रिस उठाएछ लाखा भनेर दिएपछि महाशक्ति आएपछि अब म जस्तो ए पावरफुल छु।
तपाईँले के के खानुहुन्छ नि?
म अब संसारमा सबै कुरा खान्छु, भक्तले जे ल्याएर दियो त्यो खान्छु, तर फोहोर चिज त साह्रोमा गु, गिलोमा साह्रोमा ढुङ्गा, गिलोमा गु होइन, त्यो चाहिँ म खान्न।
मासु खानुहुन्छ?
मासु खाइदिने के भन्छ त, तर म अघोर रूपमा जाँदाखेरि खान्छु, खोलातिर बसेको बेलामा। अहिले चाहिँ यहाँ होइन, त्रिशुलतिर कहिले काहीँ जाँदाखेरि।
कपाल एकदम लामो छ होला है तपाईँको?
ए मेरो जटा भन्नुहोस्,
जटा भन्छ, खै देखाइदिनु न एकचोटि।
देखाइदिनुहोस् न एकचोटि जटा।
जटा देखाउनु पऱ्यो।
हजुर
कति लामो छ तपाईँको?
आहा, अब लामो भएन भने त बर्बाद भइहाल्यो नि।
भयो भयो।
ओहो हो हो, दुखिसक्यो।
अहिलेसम्म नुहाउनु भएको छ?
अब ननुहाइकन यस्तो खतम हुँदैन।
ओहो,
चिलाउँछ कि चिलाउँदैन?
अब यो घोच्छ क्या, यो घोच्छ, ल यो घोच्छ क्या, अलि धेरै बानी रह्यो भने।
जुम्रा पनि छ? वा, कस्तो राम्री देखिनु भयो अहिले त, मा देखिनु भयो।
मा देवी मा ममा मा चढ्छ क्या घरिघरि।
कति दिनको नुहाउनुहुन्छ? दिनकै नुहाउनुहुन्छ यो लट्टा?
अब पानी यसो भिजाउँछु त्यति हो।
धुनुहुन्न, स्याम्पू यताउता राख्नुहुन्न?
ए के लाउनु त्यो स्याम्पू पखाल्नै गाह्रो हुन्छ, 2 घन्टा लाग्छ, स्याम्पू लगाए गनाउनु थाल्छ, दिमागै सर्ट हुने, केही छैन।
यसमा जुम्राहरू केही छैन?
That's better. सिद्धहरूको हुँदैन नि, असिद्धिहरूको हुन्छ।
दारी पनि लामो रहेछ है।
यस।
ओ my God.
हजुरको उद्देश्य के हो बाबा?
मेरो उद्देश्य एउटा छ, म अब अन्तिम समयमा चाहिँ म यहाँबाट जाने। अब मेरो बिहा हुँदैछ हेर, फेरि ठुलो बिहा हुँदैछ मेरो। अब मेरो बिहामा चाहिँ फेरि तपाईँहरू पनि आउनुहुन्छ होला त्यो।
अस्ति त विवाह गर्दिनँ भन्नुहुन्थ्यो त बाबा।
अब सुन्नुहोस् न, मेरो बिहा यहाँ हुँदैछ।
कहाँ?
अब मेरो उमेर पुग्यो कति, 58 भएँ म।
58 वर्ष हुनुहुन्थ्यो।
अब 59, 60, 61, 62, 70सम्म कुरा। अनि मेरो जनता आउँछ, तपाईँहरू कोही कुटो कोही कोदालो लिएर आउने, मेरो जनतामा त्यस्तो अरू लिएर गिफ्ट लिएर आउने होइन। त्यसपछि अब खाल्टो खन्नु पऱ्यो बाबाजीको, अब चट्ट लाएर यहाँ सिँगार पटार नयाँ लुगा लाउनु पऱ्यो। अनि तिमीहरूले मलाई खाल्टा हालिदिएपछि मेरो बिहा हुन्छ, अनि सबैजना जान्छ जन्ती फर्के।
सबै
बेहुली चाहिँ भेट्यो कि भेटिएन?
हजुर, बेहुली त अब भेट्दैछु, अब खै उमेर त कति भयो, अब 70 वर्ष त होला नि।
बेहुली भेट्यो कि भेटिएन?
तपाईँले अहिले पो तपाईँ होइन यसो लागिरहनु भएको छ। अब यो त अब हाँसी मजाक त भइ नै हाल्यो।
बेहुली काल को हुनु नि?
तपाईँले जीवनमा बिहे गर्नुभयो?
मैले गरिनँ, मलाई बिहा गर्न मन लागेन।
अहिलेसम्म बिहे गर्नु भएन? किन बिहे गर्न मन लागेन तपाईँलाई?
मलाई किन मन लागेन? त्यो फ्रस्ट्रेट मान्छे हो, हाड र छाला होइन। मान्छेले भन्छ नि यो मान्छे यस्तो छ नि, यहाँभित्र हड्डी हुन्छ क्या, कङ्गाल देखेन फिल्महरूमा यसो हेर न, यो हरर फिल्म ए गरेर आखिर मान्छे त केही होइन नि, बाहिरी छालाले छोपेको मात्रै हो होइन। कोही राम्रो कोही नराम्रो, कोही गोरो कोही कालो, तर मानव हो। तर किन त्यो बनाएको भने त म जस्तै हुनुपर्छ, यो संसार छोडेर कुहिएर जानुपर्छ, यस्तो हो, यसमा बिहा सिया नगर, यो टेन्सन हो। सुनको भइदिए म बिहा गर्थेँ।
अरूले भन्छन् होइन, तर पनि आफ्नो वास्तविक जीवनमा त त्यो बेलामा त जसलाई पनि बिहे गर्न मन लाग्छ होइन, लागेन?
खै मलाई लागेन, खै अब यस्तो मलाई त्यो वास्तै भएन। मलाई पावर चाहिने, चानी चुने मान्छे नै हुनु पर्ने, अब डाइना जस्तो हुनुपर्ने मेरो बुढी नै डाइना जस्तो हुनुपर्ने
तपाईँलाई बिहे गर्न सुन्नु न, तपाईँलाई बिहे गर्न मन नलागेको भए तपाईँ प्रेमिका त बनाउनु हुन्थेन नि त, तपाईँले प्रेमिका बनाउनु भयो।
हो। प्रेमिका त्यो फुचेको कुरा, त्यो बच्चाको कुरा त त्यो सिधै गर्ने अस्ति नै, अब त्यो कुरै नगर्नुहोस्, that is bad.
हजुर बाबाजी, हजुरलाई एउटा प्रश्न। यो हजुरको अहिले नेपालमा होइन, यो जुन मैले चाहिँ यो जति पनि आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ सबैलाई चाहिँ मैले जोगीमा समेटेँ है एकछिनका लागि है, त्यो अनेक नाम होलान् त्यसका, एकछिनलाई मैले जोगी भने।
हजुर हजुर होला, चुरोट छ,
हजुरको यो नेपाली समाजमा जोगीलाई जुन एउटा पहिला स्थान दिएको थियो होइन,
दिमागै सर्ट भएछ। त्यो पिस काट्नु है फेरि बिर्सेछ मैले।
हजुर मेरो प्रश्न
हजुर
सुन्नु न उहाँ
सकिएपछि जुन स्थान दिएको थियो जोगीलाई होइन, तर जति जति यो पाश्चात्य संस्कृति हाबी हुँदै गइरहेछ नेपालमा, जोगीप्रति हेर्ने दृष्टिकोण पनि अलिकति खस्किँदै गइरहेको छ नेपाली समाजमा अहिले।
अँ भन्नुहोस्। हजुर अँ हजुर अँ
यो विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
यो विषयमा अज्ञान जोगी भएको भएर नाना प्रकारका गर्ने, दुनियाँ गर्ने, राम्रो राम्रो कुरै नगर्ने होइन, राम्रो मान्छेलाई सोध्दै नसोध्ने जोगी पनि भनेर हुन्छ। अहिलेको जमानामा के छ तपाईँलाई थाहा छ? एउटा उखान अब भनिदिउँ, रानी फुँडी तपेसबिनी चोर जो बुढा ऋषि मुनि जोगी जति सब सिसी मुनि, लाइफ खत्तम।
बाबा, सबभन्दा यहाँलाई देश विदेशबाट यहाँले गाएको गीत एकदमै मन पराउनु भएको छ, विशेष त
जय हो सबैलाई। मेरो गीत मन पराइदिनु भएकोलाई यहाँहरू अझै सुनिरहनु होला, चान्स अझै दिन्छु।
एकदमै कमेन्टमा तपाईँको सबभन्दा चासो गीतलाई दिनुभएको छ।
हजुर हजुर जय शम्भु।
तपाईँको डान्स पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ अरे हामीले सुनेको।
हजुर
यतिखेर एउटा गीत सुनाइदिनुहोस् न।
माइकल ज्याक्सन।
अब म तपाईँहरूलाई के गीत सुनाउँ, मेरो आफ्नै स्वर यहाँ धुपले ऊ भइरहेको छ, अरू मिडियामा मैले सुनाइसकेँ, यो म चाहन्न अब सुनाउन। That's is पुरानो, मेरो लागि ओल्ड भयो।
एउटा प्लिज,
न्यू वान्स भन्नु, वान्स अर्को नयाँ न्यू वान्स।
नेक्स्ट वान कुनै नयाँ
के चाहिँ कुरा गर्न चाहनुहुन्छ त तपाईँ? के कुरामा?
म तपाईँ
अलि तपाईँ धेरै रोमान्टिक हुनुहुन्छ अरे होइन, सबैलाई भक्तजनहरू छन्, तपाईँ हेर्नुहुन्छ होइन, तर तपाईँसँग त हामीले सुरुवातीदेखि नै हामीले तपाईँलाई भेटिरहेका छौँ होइन, तर तपाईँ एकदमै रोमान्टिक हुनुहुन्छ। त्यो रोमान्टिकको आज पावर निकालिदिनुहोस् न, पावर
आज मेरो पावरै निक्लेन भने दिनभरि देख्नु भएन, ऊ त्यस्तो टेन्सन आयो, फु फु के खाएको छैन, अब यस्तै छ।
केही खानु भएको छैन आज बाबाले, अहिले पावर देखाउनुहोस् न।
एउटा गीत मात्र गाइदिनु न प्लिज बाबा, एउटा गीत।
पाउनै सक्दैन मेरो, मैले अब गीतै गाउनु सक्दैन, मेरो स्वरै आएको छैन, देख्नु भएन, हिजो अस्तिभन्दा कति डिफ्रेन्स छ।
कस्तो भयो नि दर्शकले रुचाउँछन् के।
होइन, दर्शकले एकदम
मैले तपाईँहरूलाई सबै दर्शकबिनहरूलाई पहिले देखाएको छु, माफ गर्नु होला यसमा। अब तपाईँले गीत सुन्नुभयो, पछि पछिको फेरि युट्युबमा देखाउँला।
तपाईँ त एउटा कोठामा,
नयाँ ठाउँ कुरा सोध्नुहोस्, नयाँ
बाबाजी
तपाईँ कोठामा बसेर हेरिरहनु भएको छ होइन, भक्तजनहरू आइरहनु भएको छ, कतिपय जोगीहरू भनौँ बाबाहरू होइन मन्दिरको छेउमा बसेर हेरिरहनु भएको छ, बसिरहनु भएको छ होइन। तपाईँ चाहिँ त्यस्तो ठाउँमा जानुहुन्छ कि यहीँ मात्रै बस्नुहुन्छ?
चुरोट तान्नु न एउटा, मलाई अलिकति ऊ भयो माइन्ड अफ, केही फरक परेन, फेरि चुरोट एउटा तान्नु।
बाबा
तानो।
बाबाले जे कुरो नसोध भने त्यही सोध्यो। बाबा एउटा गीत चाहिँ गाउनु पऱ्यो कि अलिक कडा।
यो खाएपछि एउटा गीत
ल अब तपाईँ यो कुरा नगर्नु न तपाईँहरू, यतिरी दिमाग पर्छ हुन्छ कि यार, मलाई फेरि मेरो माइन्डै अफ हुन्छ, यो पुरानो कुरा म गर्दै गर्दिनँ क्या।
ओके ओके, ल ल।
This is new new ones सोध्नुहोस् न।
Okay okay okay, don't worry.
त्यो पनि त्यो गफ गर्नु नि, युट्युब तपाईँको लस्ट भयो भने जाने हो, किन भन्नु न, टाइमै किन लस्ट गर्नु सर र बरु तपाईँ न्यू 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 एडभान्स गर्नु पऱ्यो। ए तपाईँ पनि मिडिया होइन
यो खाएर खिच्ने कि खाइसकेपछि खिच्ने?
आ खाँदै खिचे हुन्छ त कसैले ल्यायो।
अब बाबाको बिहे गर्नु भएको छैन, सोध्न नहुने तपाईँलाई?
त्यो मैले अस्ति नै मिडियामा भने होइन, कति सोधियो, पावर मिडियाले पनि सोधिसक्यो, यो कुरा धेरै उयो नगर्नु, सोधिसक्यो, तपाईँलाई थाहा भएन।
अरूसँग के भन्नुभयो हो र? ल ल ल, Chapter close.
बाबा एउटा प्रश्न, तपाईँ विभिन्न ठाउँमा साधना गर्दै हिँड्नुहुन्छ होइन, साधना गर्ने क्रममा चाहिँ यो भूत प्रेत पिशाच हुन्छ नि, यी यस्ता किसिमका जुन शक्तिहरूसँग तपाईँको भेट भयो कि भएन, अथवा यो यथार्थमा के छ, यो रियलमा छ अथवा चाहिँ एउटा काल्पनिक भ्रम मात्र हो, यो के छ?
हजुर हजुर काल्पनिक भरम भइदिए अहिले त मिडियाको भाइहरू सबैले देखिरहेको छ, मान्छे भनन्न कामेको छ, देवी देवता हुन्छन्, भूत प्रेत हुन्छन्, सबै हुन्छन्, तपाईँले देखिहाल्नु। मानव तपाईँहरूले देख्नुहुन्न, म देख्छु यो यो हो भनेर कि। तर अब त्यसको साधना गर्न तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। भूत प्रेत हुन्छन्, भूत प्रेत पिचास बेताल चण्डाल नन्दी भृङ्गी 64 योगिनी सबै छन्, तर त्यसलाई खेलाउने र चलाउने मेरो मात्रै काम हो, अरूको चलाउने होइन।
तपाईँसँग कुनै त्यस्तो इन्सिडेन्ट छ घटेको आफैसँग?
मसँग धेरै छ, दुई तिनचोटि।
सुनाउनुहोस् न।
अब म एक फेर तपाईँको अब न्यू वान चाहिँ सुनाइदिन्छु। एक दिन म कुनै बेलामा एउटा तिन्दो बाटोबाट आइरहेको थिएँ, धेरै टाढाको कुरा यो पहिलाको होइन, त्यति बेला म साधु पनि थिइनँ, अब मलाई सम्झना आइरहेको थियो कि पुरा, अहिले बिर्सेको थिएँ, अहिले यसो भूतको कुरा गर्दा मलाई अलिअलि सम्झना नै आयो। एउटा मान्छे गेट खोलेर निक्ल्यो, बुझ्नुभयो, जहाँ कि 9 बजे राति थियो। त्यो चाहिँ एउटा जग्गा मात्रै बारेको थियो, घर सर बनाएको थिएन, गेट ट्वाइँ खोल्यो क्या त्यहाँ, जहाँ कि खेती हुन्छ नि, आफ्नो खेती लाएर ताल्चा मारेर जान्छ नि, त्यो मान्छे त्यहाँ चाहिँ निक्ल्यो के। निक्लेपछि मैले यसो सोचेँ, अब मैले त्यो मान्छेसँग कुरा गरौँ कि जस्तो लागेको थियो कि, अनि सर्ट प्यान्ट लगाएको छ होइन, टोपी चाहिँ लगाएको छ।
मलाई पिलिक्क यसरी हेऱ्यो क्या त्यसले, अनि मलाई जिउ अलिक भुन्न फुल्यो त्यो यङ बेलाको, यसो फुल्यो यो के हो भनेर। अब म त अहिले फेरि डेन्जर, के हो यो गुन्डा सुन्डा हो के हो यो, यसो हेऱ्यो त गेट त खुल्लै छ फेरि होइन, फेरि यता यता हेऱ्यो भने गेट टार्चा मारिरहेछ होइन, यस्तो के। अनि त्यो मान्छे दो बाटो पुग्नु अ भनेर भन्न लाग्यो, दौडेर गएको त्यहीँ बिलायो क्या, त्यहाँ ढुक्क ज्यान फुलेर त होइन। मैले के गर्ने, बाउबाजेले सिकाएको थियो होइन, बाटोमा पिसाब फेरिदिएर क्रस गर्नुपर्छ अरे के उसलाई देखेपछि ऊ नआओस् भनेर मैले बाटोमा पिसाब फेरिदिएर दौडी मेरो पालो होइन, भागा भागा अलिकति डर लागेर ऊ बेला यङमा नि, अनि ढुङ्गा टिपेर चाहिँ होइन ए ढाङराङ र ढुङढुङ बाटोमा ए करायो होइन।
डरले पिसा फेर्नु हो कि?
अब मान्छेहरू झ्यालबाट हेऱ्यो अनि डर भएन मलाई, त्यस्तो चाहिँ भूत चाहिँ हुँदो रहेछ।
अब तपाईँले यो तपस्या गरेपछि ध्यानमा बसिसकेपछि त तपाईँ साक्षात्कार गर्नुभयो कि भएन त्यस्ता खालका कुराहरूलाई? त्यो त त्यतिखेर तपाईँसँग त भेट भयो।
गरिन् होइन। अब तपाईँको त्यो भेट्ने छुट्टै, त्यो मेरो यङ अवस्थाको छुट्टै, मैले साक्षात्कार चाहिँ म त्यो गर्छु क्या। यदि मैले कुनै समयमा अब मेरो तपाईँको जस्तो देवघाटहरूमा हुन्छ पूजा हुन्छ, यहाँ मात्रै होइन, मेरो पूजा चाहिँ चल्ने अर्को मसान घाट पनि छ, त्यहाँ मसान घाटमा हामी जान्छौँ क्या।
तपाईँ यहीँ मसान घाटमै बस्नुहुन्छ? यहीँमा?
अनि त्यहाँ कुनै यस्तो प्रकारको मसानहरूसँग हामीसँग कुरा हुन्छ क्या, जस्तो तपाईँलाई मसान लाग्यो, अब मैले पनि गर्नु नसक्ने, कसैले नि गर्नु नसक्ने बोल्यो तपाईँ होइन, ऊ अघिको भाइले बोले जस्तो मलाई धुप्ले भन्नुभयो नि त, हो त्यस्तो देवी जुठो पऱ्यो मलाई भनिदियो, कुन चाहिँले छोइदिएछ क्यारे त्यसलाई, यहाँभरिमा को चाहिँ के भएर आएको थियो त्यसले छोइदियो, अनि त्यो काम्न थाल्यो। हो अब उसलाई पूजा गर्ने हामीले, अनि उसलाई मानेन छोडेन भनेदेखि अब के गर्ने त भने हामीले त्यहाँ गएर सोध्छ क्या उसलाई, ओइ यसलाई के भएको, अनि उचाल्छ उसलाई पूजासुजा गरेर यसलाई के भएको, यसो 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 भएको, यसो यसो भएको, यसो यसो भएको, यसो भयो भने यसो छोड्छ। अनि बल्ल उसले भनेपछि ऊ प्रत्यक्ष आउँछ मान्छे जस्तै, अनि उसलाई पूजा गर्नुपर्छ। जस्तो हाम्रो यो औँला काटिया छ नि मेरो यहाँ, हो यो चाहिँ अब मेरो आफ्नै बलि दिन्छ क्या मैले, मान्छेको कुनैको कसैको संसारको बलि दिएन, खसी बोका होइन, दया लाग्छ आफैले दिनुपर्ने कि त्यो मसानलाई। यहाँ मेरो यो काटेको छ, यहाँ काटेको छ होइन,
मान्छेहरू भन्छ नि भूत हुँदैन भनेर होइन, मान्छेहरू विश्वास पनि गर्दैनन्।
हुन्छ हजुर,
भूत हुन्छ कि हुँदैन भनिदिनुहोस् त बाबा।
भूत हुन्छ, भूत नहुने हुन्छ। भूत भनेको भूतकाल हो, प्रेत हुन्छ क्या, प्रेत भन्छ त्यसलाई। भूत भनेको भूतकाल गत बितेका कुरालाई भन्छ भूत भने, हिजो मऱ्यो प्रेत भनेको त्यो के प्रेत आत्मा भन्छ त्यसलाई।
ए प्रेत हुन्छ, प्रेत।
बाबाजी अघि भर्खर हामीले एउटा दृश्य देख्यौँ होइन, एकजना कामिरहनु भएको थियो त्यहाँनिर।
हजुर।
वास्तवमा त्यो घटना चाहिँ के हो, त्यहाँ के भएको थियो अलिकति हामीलाई बुझाइदिनुहोस् न।
त्यहाँ उसलाई धेरै बेर ऊ बच्यो, उसको चानस आएन, मान्छे धेरै आएर मैले हेर्नु पऱ्यो होइन। अब म पनि बिजी भएँ, उसले अघि नै म हेर्न आएको भनेर भन्दै थियो। उसले मलाई चाहिँ मैले यसो विचार गरिरहेको थिएँ यसलाई के भन्ला जस्तो लागेको पनि थियो कि, अनि मान्छेले मलाई चानसै दिएन, एउटा कुरा देखिहाल्न 10वटा सोध्छ, अनि टाइम त्यही त हो नि, हाम्रो फास्ट फास्ट केही हुँदैन।
हजुर त्यो हजुर खास भएको चाहिँ के थियो त्यो घटना?
अनि त्यो चाहिँ अब भएको कुरा चाहिँ त्यही हो, अब मानवमा त्यस्तो हुँदो रहेछ। उसलाई चाहिँ के भने त्यो कुनै मसान कालीहरू हुन्छ नि त्यस्तो खालको, त्यस्तो छोप्ने के उसलाई। अनि त्यो मातालाई चाहिँ अब हामीले शान्त गरिदिनु पऱ्यो क्या। अब त्यसको लागि पनि अब माता भनेर उसले बोलिहाल्यो, हामीलाई सजिलो भयो क्या। अब उसले नबोलेको भए कामे मात्रै भइदियो, मैले उसलाई चाहिँ धेरै सहज गर्नु पर्थ्यो।
माता भन्नाले त्यो उहाँमा जुन आएको थियो होइन, त्यो चाहिँ के कस्तो माता भन्नाले कस्तो किसिमको, कुनै किसिमको शक्ति हो कि शक्ति कुन?
मसान काली माता भन्छ यो। अब मसान काली शक्ति बेम शक्ति भन्छ, जो उसको शरीरलाई हानि पुर्याउने क्या, त्यस्तो खालको।
हजुर
अब उसले त्यो सिद्ध गर्न नसक्ने हुन्छ, कोहीले गरिदिन्छ, गऱ्यो भने म जस्तै हुन्छ।
तपाईँले के के हेर्नुहुन्छ मान्छेको, जस्तो बिरामी भएर चिना हेर्ने हो कि हात हेर्ने हो कि के चाहिँ?
म अल हेर्छु, चिना हेर्छु, हात हेर्छु म होइन। त्यसको अब लागु भागु के छ पुरानो, अब डक्टरको काम हुन्छ कि पिनास भएको छ कि विभिन्न किसिमको अल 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 त्यो जो जस्तो आउँछ त्यस्तो खालको म हेर्छु। मैले सक्ने गरिदिन्छु, नसक्नेलाई डक्टर पठाइदिन्छु।
अहिले त तपाईँलाई देश विदेशबाट फोन आइरहेको हुन्छ बाबाजी होइन?
हजुर
अहिले तपाईँलाई देश विदेशबाट फोन आइरहेको हुन्छ, कतिले चाहिँ तपाईँलाई फोनमै भए पनि बाबाले मलाई केही उपचार गर्नुहुन्छ कि भन्ने चाहिँ आश गरिरहेको हुन्छन् कि।
हजुर।
अब त्यस्ता व्यक्तिहरूसँग तपाईँले पैसा लिनुहुन्छ कि हुँदैन, कसरी उपचार गर्नुहुन्छ, के विधिबाट तपाईँले उपचार गर्नुहुन्छ त?
अब विदेशमा छ भने म सोध्छु उसलाई के भएको छ तिमीलाई, यस्तो यस्तो भएको बाबा, यस्तो यस्तो भएको छ भने ए मैले थाहा पाइहाल्छु यहाँबाट। अनि तिमी उसको म एकछिन ध्यान गर्छु क्या, यो मान्छे यस्तो छ, नाम लिन्छु कि म उसको। अनि मलाई भगवान्ले ठ्याक्क मनमा दिन्छ यसलाई यस्तो भएको हो भनेर ल। अनि त्यसलाई फोन गरेर यस्तो भएको तिमीलाई, यसो गर त भन्यो भने ठिक भइहाल्छ।
अनि बाबा, अघि तपाईँले भूत प्रेत र पिशाचको कुरा गर्नुभएको थियो होइन, कसरी फरक गर्नुहुन्छ यो तिनटैलाई?
भूत होइन, प्रेत, प्रेत पिचास।
प्रेत, पिशाच।
पिचास भनेको एउटा यस्तो चिज हो जो पहेँलो घाममा निक्लिन्छ, त्यो चाहिँ डुलुवा हो। जो कोही व्यक्ति कुनै ठाउँमा मरिएको छ, जस्तो एक्सिडेन्ट भयो अथवा त्यसको कतल भएको छ, कतल भन्ने त्यसलाई मारिदिएको छ होइन।
मारेको।
अब कुनै चाहिँ अब त झुन्डिएर मरिएको छ होइन, अब कुनै विष खाएर मरेको छ, कोही डुबिएर मरेको छ भने ती पिचास हुन्छ। फेरि प्रेत चाहिँ छुट्टै, पिचास छुट्टै आत्मामा के।
ए
अनि त्यो चाहिँ पहेँलो घाममा डुल्छ। अब डुलेपछि कुनै व्यक्तिलाई उसले लाग्न सक्छ, लागेपछि मुटु खाने, यो हुने, टाउको दुख्ने, भमिट हुने, विभिन्न किसिमको हुन्छ।
त्यो पिचास हो।
भूत प्रेत पिचास। अब नन्दी भने भगवान्कै भइहाल्यो। भृङ्गी हुन्छ अब तपाईँको एउटा होइन, भृङ्गी भनेको चाहिँ कस्तो भने अब भूतै त्यो हो क्या, त्यो चाहिँ त्यो भृङ्गी भूत लाग्यो भने चाहिँ मान्छे पागल हुने। भृङ्गी भूतको त्यस्तो जौले चाहिँ कपाल जिङ्ग्रिङ्ग हुने, मैलो लुगा लाउने, यहाँ हुने, गनाउने, विभिन्न किसिमको भृङ्गी भूत भन्छ त्यसलाई। नन्दी भृङ्गी 64 योगिनी भन्छ। फेरि योगिनीहरू चाहिँ जस्तो कोही अब बेताल खेलाउने, कोही भूत खेलाउने माताहरू भने योगिनी भनेको माता होइन, वज्र योगिनी भनेको माता, उनीहरूले खेलाउने त्यो 64 योगिनी नै खेलाउने भने त्यो हो होइन। 64 योगिनी मरिमसान हुन्छ। फेरि त्यसपछि मरिमसान भनेको चाहिँ त्यो यही तपाईँले जुन भन्नुभयो पिचासमा परिवर्तन हुने मरिमसान, त्यत्तिकै मर्या कि हावामा कोही झुन्डेर मर्छ, बिख खाएर मर्छ, त्यो चाहिँ अकाल मृत्युको चाहिँ भने मरिमसान भन्छ।
अकालमा मरेको।
फेरि करिमसान भनेको आफ्नो घरको छेउको मसान हुन्छ, करी मसान के, करिब भएको मसान के, त्यो चाहिँ आफ्नो सँगै भएको मसानलाई करिब मसान भन्छ त्यसलाई।
ए
करिब मसान, क्षेत्रपाल मसान हुन्छ। यो कसैको पनि घरमा हुन्छ फेरि, त्यो क्षेत्रभित्र हुने, त्यो जुन कम्पाउन्ड एरियाभित्र क्षेत्र, मेरो यो भित्र तपाईँको करी मसान, क्षेत्रपाल मसान छ यहाँ मसँग।
ए
अनि क्षेत्रपाल मसान, वीरभद्र मसान हुन्छ। त्यो चाहिँ हामीले चाहिँ अब वीरभद्र मसानको पूजा गर्नलाई वीरभद्रसँग सोध्नको लागि त्यति बेला चाहिँ मैले चाहिँ आफ्नो ब्लड अलिकति ठ्याक्क त्यसलाई राखेर जगाउँछ हामीले खोलाको छेउमा सुनसान घाटमा। अनि फलानाको यस्तो बिरामी भएको छ, के गर्दा हुन्छ भन, होइन तिमीलाई केही दिनुपर्छ कि होइन, तिमीलाई केही छ कि, तिमीले जाने मलाई सिकाऊ भन्छ हामीले। उसले हामीलाई सिकाउँछ, यस्तो यस्तो गर, यस्तो यस्तो गर, यस्तो यस्तो गर, म पनि आउँछु पूजामा, मलाई निम्तो देऊ है भन्छ उसले। ल हुन्छ भनेर उसलाई निम्तो दिने। त्यहाँबाट अब तपाईँको कलेजो हुन्छ, फोक्सो हुन्छ, त्यसलाई अब हामीले चाहिँ आगोमा हाल्नु हुँदैन, टुक्रा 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 पार्ने, चिउराहरूको भाग समयबजी हुन्छ, माछा हुन्छ, सितरा हुन्छ होइन।
सुताइदिनुहुन्छ,
त्यस्तो भएपछि उसलाई चुरोट हुन्छ, रक्सी हुन्छ उसको होइन, पुरा उसलाई चढाउँछ कि हामीले। त्यो बिहान चाहिँ खाइसक्छ,
अनि
उठ्दाखेरि खाइसकेको हुन्छ।
बिहान त हुँदै हुँदैन त्यो, खाली टपरीमा।
बाबा यस्तो भनिरहँदा अकालमा मृत्यु भएकाहरूको
हजुरलाई चाहिँ कस्तो टाइपको म्युजिकहरू मनपर्छ? म्युजिकको एकदम क्रेजी हुनुहुन्छ भनेर सुनेको थिएँ,
अब कताबाट बोलौँ, कुन चाहिँ बोलौँ, को बोलौँ?
यतैको दिउँ न, यतै कन्टिन्यू भयो।
यतैमा भनिरहँदा यो
मलाई गाउनु भन्नु।
5-5 मिनट, 2-2 मिनट हो है।
अकालमा मृत्यु भएकाहरूको पुनर्जन्ममा कतिको विश्वास गर्नुहुन्छ बाबा?
पुनर्जन्ममा मलाई विश्वास छ, तर अहिले सबै जन्मिरहेको छन्, आज मर्छ भोलि जन्मिन्छ। 4,32,000को वर्ष आयु छ यो कलियुगको, यसभित्र त नपर है। 4,32,000सम्म म जन्मिरहनु त भएन नि, म त अब आउँदै आउँदैन, त्यस लास्ट हो। म युट्युब आएदेखि लिएर संसारका कुनै पनि व्यक्तिसँग मेरो लास्ट जन्म हो यो। अब यो भेट्ने समय यति हो। अब मृत्यु र मेरो जन्मको पार भइसक्यो म भने नि भयो। अब म मरेपछि फेरि मान्छे भएर जन्मिँदैन, म आनन्दले देउता थान घुम्छु, भगवान्सँग वैकुण्ठमा बस्छु म।
अब के गर्नु जस्तो मन लाग्छ त बाबालाई?
अब मलाई यस्तो चाहिँ एउटा यस्तो चाहिँ भनौँ न के गर्न मन लाग्यो अब मलाई, के अब देशको लागि के गर्नु भने नि आफूसँग केही छैन होइन।
भाइरल हुनुभएको छ, हिरो हुनुभएको छ त अहिले त।
हजुर, अब हिरो त त्यसै भइहाल्यो नि, अब हिरो त हुनै पर्यो नि संसारमा। अब यो संसारको हिरो अब आफूले चाहिँ अब मानिसलाई केही गर्नुपर्ने स्थिति छ क्या। मलाई चाहिँ के लाग्छ भने मैले ट्रस्ट रस खोल्ने, विभिन्न किसिमको हस्पिटल, बुढा भनौँ न अब हस्पिटल, स्वास्थ्य चौकीदेखि लिएर वृद्धाश्रम होइन, अब तपाईँको दुखित मान्छेहरू जस्तो हुन्छ यस्तो बिरामीहरू निको पार्ने होइन, यस्तो आफ्नै वैद्य खाना होइन, जस्तो शिक्षामा होइन, गरिब बच्चाहरू कोही छ भने हाम्रो ट्रस्टमा पढिरहन्छ राम्रो होइन। अब स्पोर्ट्स होइन, अब त्यस्तै हरेक क्षेत्रमा राम्रो राम्रो क्षेत्रलाई चाहिँ काम गरेँ जस्तो लागिरहेको छ।
काम गरौँ जस्तो लागेको छ।
तर मैले गर्नुपर्ने त होइन, मैले अर्डर गर्नु त हो नि।
तपाईँको बारेमा युट्युबमा भएको नभएको थम्बनेल टाइटल राखेर आएको युट्युब भिडियोजहरू हेर्नु भएको छ कि छैन यहाँले?
म त युट्युबै हेर्दिनँ, जसले मेरो त्यस्तो गर्छ त्यसको दक्षिणकालले नाश गर्छ, यो चाहिँ स्योर 100% छ। त्यो जोसुकै होस्, त्यो जस्तै सुकै होस्, त्यो लाइफ खत्तम भयो, ड्यामेज भन्यो त्यसको, त्यो ड्यामेज त्यसको दिन प्रतिदिन म बेलुका जब गर्छु, ल प्रभु
लाइफ ड्यामेज।
बाबाले त्यस्तोको लागि पनि जब गर्नुहुन्छ?
म गर्छु, मेरो लागि जसले नराम्रो गरिरहेछ त्यसको सर्वनाश हुन्छ, सङ्कष्ट मोचन शत्रुनाश जो जो आउँछ, मैले कसै केही गरेको छैन नि त।
सही हो। बाबा अब यस्तो राम्रो कपाल छ, ह्यान्डसम पनि हुनुहुन्छ, अब भाइरल पनि हुनुभएको छ, सबैले चिन्नु भएको छ। फिल्ममा कुनै अफर आयो भने खेल्ने कि नखेल्ने?
अब फिल्ममा अफर आयो भने किन नखेल्ने, खेल्नु त के हुन्छ र?
अनि यता भक्तजनहरू त तपाईँहरू ठाउँको ठाउँ बिरामीहरू
कसरी टाइम दिनुहुन्छ फेरि?
अब ठाउँको ठाउँ उनीहरूलाई बेलुका टाइम दिउँला नि, 24 आवर्स वर्क गर्छु नि त केही दिनको लागि, के हो र?
भक्तजनको लाइफ ड्यामेज हुँदैन फेरि?
हुँदैन, उनीहरूलाई छुट्टै टाइम दिने दिउँसो, बेलुकालाई त्यसलाई दिने भइहाल्छ, नाइट टाइमको नि।
भक्तजन त अहिले तपाईँ भाइरल भएपछि बढिरहनु भएको थियो कि पहिला पनि यत्तिकै हुनुहुन्थ्यो?
पहिले नै 50-60 हजार, 60-70 हजार त मेरो भक्तजन छँदैछन्। मैले जतिलाई गरेको छु मान्छेहरूलाई उनीहरूले त देखिरहेछन् मलाई होइन। अब यो बाबाले यस्तो गर्छन्, यो बाबाले यस्तो गर्छन्, धेरैले मलाई भन्छन् क्या। अब मैले धेरैलाई गरिसकेको छु, मेरो चाहिँ भक्तजन पहिले पनि छ।
अहिले अझै थपिए तपाईँको।
अहिले चाहिँ मेरो लुकेको अमेरिका गएको यो अस्ति भन्यो, अहिले तपाईँले सुन्नु भएन होला, होइन, को को त्यो मेरो त्यहाँ अमेरिका गएको मान्छे आएको थियो कि अघि, त्यो मेरो त्यहीँको मान्छे, ए फलाना अमेरिका गएको छ अरे यहाँ गयो, त्यसले अब म दिन्छु है युट्युबमा फ्रेस आन्छ खोइ फोटो खिच्नु सिल्पिस दिएर गयो क्या, बुढी लिएर आएको रहेछ उसले बिचरा होइन, राम्रै मान्छे।
ए हजुर, ए अमेरिका हो हो।
हो अनि त्यहाँ उनीहरू विदेशमा दिने रे उनीहरूले, त्यो विदेशमा दिएपछि अब तपाईँको अब मेरो साथीलाई दिएपछि मलाई त त्यसले फोन गर्छ। त्यस्तै अस्ति अस्ट्रेलियाबाट गएर थियो, मैले त मऱ्यो होला भन्दा त जिउँदै रहेछ, लौ न लौ के गरे यो ड्रेस किन जोगी भने यहाँ म भने मैले ल्याइदिन्थेँ नि यहाँ फेरि काम गर्नुपर्छ यहाँ थियो कि त्यो अब बुद्धि छैन भाइको होइन, के गर्नु भाइ भनौँ न, यति वर्ष कान्छो हो साथीभाइ हो। अनि कोही कहाँबाट आउँछ, कोही कहाँबाट आउँछ, कोही मलेसिया गएको छ, कोही कतार गएको छ, कोही कुवेत गएको छ, अब कोही फ्रान्स, अस्ट्रेलिया, जर्मन, युके, पुरा कहाँ छैन, आइसल्यान्ड, सबै मेरा धनी धनी साथीहरू छन्।
भनेपछि बाबाको विदेश भ्रमण गर्ने नि इच्छा छ कि के छ?
ओ ल तपाईँले यो चाहिँ मलाई सम्झाउनु भयो। मलाई चाहिँ एकचोटि चाहिँ के भयो मन लागिरहेको छ भने प्लेन चढेर म अमेरिका सिटी कस्तो रहेछ त भनेर मलाई एक फेर चाहिँ लुकिङ दिनु मन लागिरहेको छ क्या
कोही साथीहरूले तपाईँलाई अफर गर्नुभयो भने?
लुकिङ ओके।
होइन, किनभने मैले प्लेन पनि चढेको छैन।
पासपोर्ट छ? पासपोर्ट
पासपोर्ट मलाई किन चाहिने, मेरो भक्तहरूले ओके welcome गऱ्यो भने उनीहरूले साइन गरिदियो भने के को पासपोर्ट, चोर डाका हो र म।
अमेरिका नै किन बाबा?
इन्टरनेसनलको अनुसार त दिँदैन नि त,
अमेरिका यसो घुम्ने कस्तो रहेछ यो भूमि,
पासपोर्ट फेरि एयरपोर्टमा नदेखाइ छिर्न दिँदैन नि त।
एयरपोर्टमा त दिँदैन नि त,
अब भक्तहरूले बनाइदिए रिक्वेस्ट गरेपछि भइहाल्छ नि।
भक्तजनले सिधै अब तपाईँ जोगी भएर पिचास भएर सिधै अमेरिका राख्नुभयो भने त ठिकै हो होइन, नत्र त तपाईँको त यहाँ एयरपोर्टमै रोक्छ तपाईँलाई, उताबाट इमिग्रेसनलाई।
त्यही एउटा गाह्रो छ।
नागरिकता छैन बाबा।
अब हेरौँ हेलिकप्टर स्याप्टरमा जानु पर्ला नि, गोसाइकुण्ड नेपाल टुर गर्छु नि, नभए भइहाल्यो नि। पुरा यो 2-4 घन्टा नेपाल टुर गर्छु, 1000 वर्ग किलोमिटर त हो नि नेपाल, कति हो र, पाथिभरादेखि उड्यो ताप्लेजुङ पुग्छु।
बाबा,
ओ
really nice to meet you.
थियो,
किन भन्दाखेरि तपाईँको भिडियोहरू सब हेऱ्यो, I'm really impressed हुन्छ नि होइन, यस्तो रमाइलो लाग्यो कि रियली इम्प्रेस।
thank you. हजुर हजुर
अनि हामी जुन चाहिँ हुन्छ नि खोज्दै खोज्दै आउँदाखेरि यहाँनिर पाउँदाखेरि बाटो पनि छैन
हामी टिभी,
शम्भु,
है,
टिभी।
हजुर
थाहा छ। अनि त्यो गर्दा गर्दा
बम भोलेनाथ,
बाम भोलेनाथ जय शिवशङ्कर।
हाम्रो बाबा जुन चाहिँ हुन्छ नि होइन, यस्तो खाले मजाको बाबा हुन्छ नि होइन, जो पोलिटिकल चिज, यो चिज यो चिज मान्छेको फ्रस्ट्रेसन हुन्छ नि होइन, विस्फोट भएर नि
हजुर हजुर हो निक्लिनुपर्छ अरे भन्थे अरे एउटा।
तपाईँले बब्बाल भन्नुहुन्छ नि होइन,
जय बाबाजी।
बाबा ड्यामे
त्यो चाहिँ साला मलाई एकदम मन परेको,
शम्भु, ल ल ल टाढेबाट सवारी हुनुभयो।
मलाई एकदम मन पऱ्यो। That's why I come here to meet you, man.
ओ ए
यो बब्बाल, यो दाजु पनि हो अर्को, यो दाजु पनि हो बब्बाल,
ओ शम्भु,
उहाँ त he is one of the kind of very big fan of
a kind of fan हुन्छ नि होइन, साँच्ची हो।
A big man, ए बल्ल चिनी लिने ल, तलबाट आएछ ल, सहरतिरबाट आएछ, ल्याबाट आएछ।
You got a fan, man. साँच्ची
के छ त यहाँ हाम्रो ठाउँ?
लाजिमपाटबाट we are like, हामी त नेबरहुड हो।
हो यस हो,
हामी नेबरहुड हो,
थाहा छ।
तपाईँ पहिला लाजिमपाटमा हो बल्ल।
बल्ल मैले उसलाई हेरेपछि याद भयो क्या, याद के छ नि अरू हालखबर ठिक छ हो?
त्यही भएर रमाइलो लाग्यो एकदम।
युट्युब भाइरलले आयो होइन,
That's why I really come to meet you. अनि यो पनि हुन्छ नि होइन, यो पनि साथी, I don't care about all the medias and everything हुन्छ नि होइन, what we are here सुनिर्जल हुन्छ नि होइन।
अब पहिला पनि फेमसै, अहिले पनि फेमसै छु म होइन। yes हो, अब
अनि उसले पनि भन्यो यस्तो बब्बाल, यस्तो दियो यस्तो दियो।
हो
हामी दुई दिनदेखि ट्र्याक गरिरहेको थियौँ कि, सुन्दै गयो सुन्दै गयो सुन्दै गयो, सला त्यो मान्छेहरूलाई चाहिँ पद्दनी क्या हो, भ्रष्टाचार गरेको, यो गरेको यो गरेको।
ए हजुर त्यही हो त।
अनि मलाई चाहिँ सबभन्दा मन परेको नि बाबाकोमा हुन्छ नि होइन, अर्ग्यानिक भाइरसमा छिर्छ भने नि त्यो चाहिँ मलाई चाहिँ गजब लाग्यो यार।
अर्ग्यानिक भाइरस
त्यो मान्छेहरूको नाम लियो भने त त्यो बब्बाल हो भनेर।
बब्बाल हो नि।
That's it. Sorry to interrupt, sorry, हामी गएँ।
हस् हस् त ल
नेक्स्ट टाइम मिडिया नपाला।
यो चाहिँ।